कुनै जमानामा बाला बजारको जमिन बेच्न गाह्रो हुन्थ्यो हैन। अब विकास गर्दै गर्दा कतिले के भन्यो होला, कतिले के भन्यो होला हैन, कतिले गर्न दियो होला, कतिले गर्न दिएन होला। तर यहाँको स्थानीयवासीहरूको भनाइ र सबैको साथ सपोर्ट कतिको छ, के छ अहिले, कसरी मूल्याङ्कन गरिराख्नु भएको छ तपाईँले?
यस्तो छ सपोर्ट हामी के गर्नुपर्छ कि यो विकास भइसकेपछि विनाश पनि हुन्छ र विकास विनाश भइसकेपछि जग्गाको मूल्याङ्कन बढ्छ र यो ठाउँको लागि हामी काम पनि बढी हुन्छ, काम गर्ने सजिलो वातावरण पनि मिल्छ।
अनि बाला बजारभित्रका जुन जमिनहरू छन् अहिले लाखौँमा करोडौँको मूल्याङ्कन भइरहेछ भन्ने कुरा सुन्छु, यो हल्ला हो कि साँच्चै हो कि के भन्न चाहनुहुन्छ यो विषयमा?
यस अब लाखौँको त्यो भन्न मिल्दैन। अब सरकारीको दरको हिसाबले हामी 10 लाख छ, 10 लाखभन्दा बढी नै बिक्री भइरहेछ, रेट बढिरहेको छ।
जस रेट बढेकै अवस्था छ नि त,
किनकि पहिला यहाँ 1,20,000को दरले पनि बिकाइरहेको थियो भित्रको जग्गा, अहिले 10 लाखमा मूल्याङ्कन छ, 15 लाखसम्म पनि बिक्री भइरहेछ।
त्यसरी नै भइरहेको छ।
त्यो राम्रो पक्ष हो त्यो पनि।
जनताहरूको निम्ति वास्ता गर्ने र यसरी चाहिँ विकास गर्नुपर्छ है भन्ने मानसिकता अलिक फरक ढङ्गले चलिराख्नु भएको छ, कसरी तपाईँले सोच्नुहुन्छ यो कुराहरू?
यस्तो छ फरक ढङ्गले, किनकि म एक्लै त्यो फरक ढङ्गले त्यो जानुपर्छ र म एक्लैले गर्न सकिन्न, यो समाज नै चाहिन्छ।
के साँच्चै गर्न सकिन्छ त्यस्तो कामहरू?
मैले जो सुकै सेक्टरमा भए पनि यो बाला बजारको व्यवस्थापन कृष्णजी हुनुहुन्छ र व्यवस्थापन समितिलाई हामी लिएर कसरी जाँदा राम्रो हुन्छ र यही बाला बजारलाई हामी यो ठाउँ बनाउन सक्यौँ भने, हामी यो बनाउन सक्यौँ भने यो बाला बजारलाई अति सुन्दर बनाउनु पर्छ र हामी त्यो ढल निकास र अन्य गऱ्यो भने अझै प्लटिङ भइरहेछ, त्यो घना बस्ती होस् र राजापुरलाई हामी त्यो दाँजोमा लिनुपर्छ र हामी यो ठाउँ हामी ठुलो बनाऊँ भन्ने चाहना मेरो पनि छ।
हेलो। आ करा मैं एक दोकानी बनाए का एकच मूर्ति चल्ने।
अब यो वर्षभरिमा पनि यो खानेपानीको पनि योजना तपाईँले जोडिराख्नु भएको छ।
अब
तपाईँको प्रगति र विकास काम गर्ने योजना हेर्ने हो भने धेरैजना चाहिँ आत्तिन पनि सक्छन् होला होइन?
यस्तो छ, हामी बाला बजारमा अब खानेपानी ट्याङ्की छ, त्यो पनि विगत वर्षमा समिति थियो, त्यसले समितिले काम नगर्न सकेर त्यसले पैसा पनि रिटर्न भयो। अहिले नयाँ समिति हामी बनाएका छौँ। नयाँ समितिमा ओम प्रकाश चौधरी अध्यक्ष र उहाँ सचिव, उहाँ समितिभित्र उहाँ हाम्रो खुसीराम भाइ हुनुहुन्छ, सचिव हुनुहुन्छ र ओम प्रकाशजी अहिले सुनेर कोषाध्यक्ष हुनुहुन्छ।
जे सबै समितिभित्रमा हुनुहुन्छ, जे सबै नियम मिलाएर सचिव हुनुहुन्छ खुसीरामज्यू, ओम प्रकाशज्यू हुनुभयो होइन? जे हाम्रो बालाबजार समितिभित्रकै मान्छे सबैजना हुनुहुन्छ।
बाला बजारलाई समेटेर यो वर्ष हामी बाला बजार र खानेपानी ट्याङ्कीको लागि त्यहाँबाट पाइप विस्तार गरेर बाला बजार र स्कुल र स्वास्थ्यसम्म पाइप जाओस् भन्ने 15 लाखको बजेट छ।
हो,
त्यो पनि राम्रोसँग काम गर्यो भने यो वर्ष नै काम हाम्रो हुन्छ भन्ने सोच बनाएको छ। किनकि मेन जिम्मेवारी जुन ठाउँको मान्छे हुन्छ त्यसले काम गर्यो भने सजिलो वातावरणले मिल्छ। किनकि बाहिरबाट आएर बाहिरले गर्दैन, यो ठाउँ नै यो ठाउँ बाला बजारले बनाउनुपर्छ। त्यही कारण मैले बाला बजार भित्रमा म यो व्यापारी छन्, उहीँ नै निर्णय हुन्छ। त्यो उपभोक्ता समिति गठन गरेर उहाँ निर्णय गरेर मैले वहीँ नै जिम्मा लगाएँ। यो वर्ष जसरी पनि यो निप्टाउनुपर्छ, आउने वर्ष हामी कसरी बनाउने त्यो भने पाइप विस्तार भएपछि हामी त्यो खानेपानीको लागि एकदम राम्रो पहल गर्छौँ भन्ने चाहना छ।
एकैचोटिमा ठुलो संरचना गर्दै हुनुहुन्छ क्या। जस्तै मानौ न स्कुलको निर्माण कार्यहरू पनि हामीले देखिरहेको छ, आम दर्शकले देखिरहेको छ। बालाबजारका बाटाघाटादेखि लिएर तपाईँको पार्टी पौवादेखि मठ मन्दिरदेखि लिएर तपाईँ खानेपानीको पाइप बिछाउनुसम्म यत्रो ठुलो दुनियाँ संसार उठाएर तपाईँ हिँड्दै हुनुहुन्छ।
यस्तो छ हामीसँग नै यस्तो छ, किनकि सकिन्छ, काम गर्न सकिन्छ।
गर्न सकेला त के गफै दिनुभएको तपाईँले? यति धेरै कामहरू गर्न सकिन्छ त?
स्थानीय सरकारले राम्रोसँग हेरिदियो भने काम हुन सक्छ, तर नगरपालिकाको बजेट थोरै भयो। किनकि हामीसँग अब भएको बजेट 42 लाख। अब सङ्घ र प्रदेशले धाउँदाखेरि सङ्घ र प्रदेशको हामीले जन्मदाय हुन्छ स्कुलतिर हाल्नुभएको छ, किशोर दाई बाटोतिर हाल्नु भएको छ, थारू सङ्ग्रहालयतिर पनि काम भइरहेछ किशोर दाईको सहयोगले। किनकि हामी सङ्घ र प्रदेशले काम गर्न सकिन्छ, किनकि स्थानीयले थोरै दिए पनि हामी सङ्घ प्रदेशको बजेट लगभग मसँग धेरै नै छ होला, लगभग 2-3 करोड जति होला भन्ने मेरो आशा छ। त्यो हवस्, धन्यवाद।
एकदमै धन्यवाद वडा अध्यक्ष है, एकदम छोटो समय दिनुभयो, धन्यवाद।